एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर नेपालमा कोरोना सङ्क्रमण उच्च दरमा बढिरहेको छ। पछिल्लो 24 घण्टामा मात्र थप 3553 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ र यतिखेर विशेष गरी छिमेकी मुलुक भारतबाट नेपाल प्रवेश गर्ने व्यक्तिहरूबाट कोरोना भाइरस अथवा कोरोना सङ्क्रमणको जोखिम बढिरहेको कुरा आउँदै गर्दा हिजोको कार्यक्रममा हामीले नेपाल भारत सीमा क्षेत्रका विभिन्न सीमा नाकाहरूमा रहनुभएका हाम्रा संवाददाताहरूसँग प्रत्यक्ष कुराकानी गरेका थियौँ। सप्तरीबाट अथवा सुनौली नाकामा रहनुभएका हाम्रा संवाददाता वैद्यनाथ यादवसँग कुराकानी गऱ्यौँ। त्यसै गरी हिजो भैरवाको बेलहिया नाकाको अवस्थाको बारेमा हामीले शारदा मल्लसँग जानकारी लियौँ। त्यसै गरी कैलाली गड्डा चौकी र धनगढीको गौरीफन्डा नाकाबाट हाम्रा संवाददाता मङ्गल बास्कोटीसँग कुराकानी गऱ्यौँ। उता मोरङमा रहनुभएका हाम्रा संवाददाता वीरेन्द्र शाहसँग जोगबनी नाका र रानी भन्सारको का बारेमा हामीले कुराकानी गऱ्यौँ र सबै अधिकांश हाम्रा खबरदाताहरूले संवाददाताहरूले त्यहाँ अहिले परीक्षणको दर राम्रो हुन नसकिरहेको, परीक्षणको सङ्ख्या बढाउन नसकिरहेको, त्यसै गरी सङ्क्रमितहरूलाई अहिले आइसोलेसन केन्द्रमा राख्ने परिस्थिति पनि सिर्जना हुन नसकेको र सङ्क्रमितहरूलाई पनि घर घरमा पठाइरहेको अवस्थाको बारेमा हामीलाई जानकारी गराउनु भएको थियो। होल्डिङ सेन्टरहरू त्यति राम्रोसँग कार्यान्वयन आउन सकिरहेका छैनन्। आइसोलेसन केन्द्रहरूको अवस्थाको बारेमा पनि उहाँहरूले जानकारी गराउनु भएको थियो र आज हामी प्रत्येक यी नाकामा अथवा ती नाकाको जिल्लामा हामी जिल्लामा रहनुभएका त्यहाँका जिल्ला प्रशासन कार्यालय जसको दायित्व छ, यहाँ सिसिएमसीले गरेको निर्णयलाई कार्यान्वयन गराउनका निमित्त प्रमुख जिल्ला अधिकारीहरूको जो दायित्व छ उहाँहरूले यो दायित्व निर्वाह नगरेका खबरहरू हामीलाई आउँदै गर्दा आज हामी मोरङका प्रमुख जिल्ला अधिकारी, त्यसै गरी कैलालीका प्रमुख जिल्ला अधिकारी, सप्तरीका प्रमुख जिल्ला अधिकारी, रूपन्देहीका प्रमुख जिल्ला अधिकारीसँग त्यहाँको अहिलेको अवस्था, उहाँहरूले किन यो व्यवस्थापन गर्न सक्नु भएन, जनस्वास्थ्यको मापदण्ड पालना गराउनका निमित्त किन यो व्यवस्था गर्न सक्नु भएन, यो विषयमा कुराकानी गर्छौँ। यतिखेर भने हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल। हजुर काशीराजजी नमस्कार।
नमस्कार सर, नमस्कार, बोल्दैछु।
हजुर, के छ अहिले मोरङको स्थिति, के छ त्यहाँको अहिले सीमा नाकाहरूमा परीक्षणको स्थिति के कस्तो व्यवस्थापन गर्नुभएको छ, होल्डिङ सेन्टरहरू, आइसोलेसन केन्द्रको अवस्था के छ, जानकारी गराइदिनुहोस् न।
यहाँ विराटनगर प्रवेश गर्ने नेपाल भारतको महत्त्वपूर्ण नाका रानी जोगबनी भन्छ भारततिर, रानी नाकामा विगतदेखि नै स्वास्थ्य परीक्षणको लागि, कोभिड परीक्षणको लागि महानगरपालिकाबाट हेल्थ डेस्क सञ्चालनमा छ र अहिले हामीले सुरक्षाकर्मीहरू समेत परिचालन गरेर नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालबाट अनिवार्य रूपमा भारतबाट लामो दूरीबाट आउने नेपाली नागरिक र भारतीय नागरिकहरूलाई चाहिँ अनिवार्य रूपमा सीमा नाकामा स्थापित हेल्थ डेस्कमा चाहिँ एन्टिजेन परीक्षण हुन्छ र एन्टिजेन परीक्षण पश्चात पोजिटिभ केस देखियो, यदि भारतीय नागरिक छ भने उतै भारत नै फर्काउने व्यवस्था मिलाएका छौँ भने नेपाली नागरिकलाई पोजिटिभ केस, एन्टिजेनबाट पोजिटिभ केस देखियो भने अनिवार्य रूपमा PCR टेस्टको लागि स्वाब सङ्कलन गर्ने र त्यसपछि अब सङ्क्रमितको अवस्था हेरेर हस्पिटल पठाउनु पर्ने अवस्था छ भने हस्पिटलको विराटनगर कोभिड-19 अस्पताल उपचार केन्द्रमा हामी पठाउँछौँ र चाहिँ आइसोलेसनमा बस्नुपर्ने अवस्था देखिएको चाहिँ पोजिटिभ केसलाई सकेसम्म आइसोलेसनमा पठाउने व्यवस्था मिलाएका छौँ। अहिले चाहिँ जुटमिल भित्र रहेको चाहिँ 1000 बेड क्षमताको कोभिड यो होल्डिङ सेन्टर निर्माणाधीन छ। यसको 70% काम सकिया छ र 30% बाँकी छ। यद्यपि आजै मात्रै मान्य मुख्यमन्त्रीज्यू सहित हामी स्थलगत निरीक्षणमा गएका थियौँ, त्यही पनि अब 3-4 दिनमा कम्तीमा पनि 100 बेडको होल्डिङ सेन्टर सञ्चालनमा ल्याउने तयारी भएको छ। यद्यपि त्यो होल्डिङ सेन्टर सञ्चालनमा नआउँदाखेरि महानगरपालिकाले 4-5वटा ठाउँहरू विगतमा सञ्चालन गरेको आइसोलेसन केन्द्रहरूलाई चाहिँ एक्टिभेट गर्ने निर्णय गरेका छौँ र आजै मात्र बैजनाथपुरमा 25 बेडको आइसोलेसन सेन्टरको सञ्चालनको लागि निर्णय भएको छ र रेड क्रस, मोरङ रेड क्रसले चाहिँ सङ्क्रमितहरूलाई चाहिँ पोजिटिभ केस देखिएकाहरूलाई चाहिँ निःशुल्क रूपमा विराटनगर महानगरपालिकाभित्र पुर्याउने व्यवस्था मिलाउँछ भने चाहिँ यो आइसोलेसन सेन्टरमा समेत पुर्याउँछ र त्यहाँबाट स्थानीय पालिकाहरूसँग समन्वय गरेर सम्बन्धित व्यक्तिहरूलाई चाहिँ पालिकाहरूमा चाहिँ होम आइसोलेसन गर्नु भनेर चाहिँ हामीले अनुरोध गरेका त्यो विषय कार्यान्वयनमा आएको थियो।
काशीराजजी, अब धेरै यहाँहरू निर्णयकै चरणमा हुनुहुँदो रहेछ होइन त? अब कोरोना सङ्क्रमितको दर बढिराखेको छ, सङ्क्रमणको दर बढिराखेको छ, तपाईँले भन्नुभयो त्यहाँ सङ्क्रमित फेला परिसकेपछि अस्पताल पठाउन आवश्यक छ, गम्भीर लक्षण देखिया छ भने त अस्पताल पठाउनुहुन्छ होला। अन्य सङ्क्रमितहरूलाई चाहिँ घर जान दिँदै गर्दा यसमार्फत कोरोना सङ्क्रमण त बढ्ने भयो नि त। यहाँले निर्णय त गरिरहनु भएको रहेछ, अनुगमनमा गइरहनु भएको रहेछ। हेर्नुहोस् त, हामी त चिच्याइरहेका छौँ नि त। अब एक डेढ हप्ता अगाडिदेखि नै भारतको जुन स्थिति थियो, नेपाल प्रवेश गर्दाखेरि सङ्क्रमितहरू गाउँ गाउँ पुग्छन् होइन, किन यति ढिलाइ भयो, के कारण के रह्यो भन्नुहोस् त सिडिओ साहब?
अहिले यस्तो छ, अहिले टेस्टको दायरा बढाइएको छ। टेस्ट अनिवार्य रूपमा गरिसकेपछि सङ्क्रमितहरूको सङ्ख्या पनि वृद्धि भएको छ। आज मात्रैको तथ्याङ्क हेर्दाखेरि चाहिँ सीमा नाकामा भएको हेल्थ सेन्टरमा टेस्ट गर्दाखेरि चाहिँ 149 जनाको टेस्ट हुँदाखेरि पोजिटिभ एन्टिजेन पोजिटिभ 19 जनाको देखिया छ र त्यसमा चाहिँ 13 जना भारतीय नागरिकहरू छन्, उहाँहरूलाई फिर्ता गरिएको छ सम्बन्धित चाहिँ सीमा नाकाबाट र 6 जना नेपालीहरूलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनु उहाँहरूले सकेसम्म हामीले संस्थागत आइसोलेसनमा राख्ने प्रयास गर्छौँ। यद्यपि अहिले संस्थागत आइसोलेसनहरू सञ्चालन चाहिँ अब रिएक्टिभ गरिएको छ, केही समय पूर्ण रूपमा राख्नलाई समय लाग्छ। त्यही पनि हामीले सम्बन्धित सङ्क्रमितहरूलाई चाहिँ आफ्नै सवारी साधनमा उहाँहरूलाई चाहिँ परिवारको जिम्मा लगाएर पठाएको छ। यो चाहिँ आइसोलेसनमा बस्दाखेरि चाहिँ पालना गर्नुपर्ने सम्पूर्ण विधिहरू, सम्पूर्ण नियमहरू चाहिँ स्वास्थ्य कर्मीहरूले जानकारी गराउँछन्। त्यस्तो खालको चाहिँ अन्यत्र सार्वजनिक चाहिँ यातायातबाट चढेर जाने स्थिति छैन, त्यो हामीले दिएका छैनौँ।
होइन, अहिले पनि त हाम्रो मापदण्ड भनेको त परिवारको जिम्मा ल्याएर लाएर पठाउने त होइन, होइन, उहाँहरूलाई सर्न सक्छ, परिवारको सदस्यबाट अन्त सर्न सक्छ। हाम्रो भनेको त आइसोलेसन केन्द्रमा राख्ने नै जनस्वास्थ्यको मापदण्ड हो नि त। यहाँहरूले यो आइसोलेसन केन्द्रलाई कार्यान्वयनमा ल्याउनका निमित्त चाहिँ ढिलाइ किन गरिराखे भन्ने चाहिँ अहिले आम जनताको र विशेष गरी मोरङवासीहरूको प्रश्न यही छ हामीलाई।
यस्तो छ, यस्तो अब यसमा चाहिँ अब यहाँहरूले पनि अब चाहिँ यहाँहरू मिडिया मार्फत पनि प्रचार प्रसार गरिरहनु भएको छ होइन। विगतमा पनि संस्थागत आइसोलेसनहरू सञ्चालनमा थिए। अब यो कोभिडको सङ्क्रमित बढ्दै गर्दाखेरि चाहिँ सङ्क्रमितको अवस्था हेरेर हामीले त्यो व्यवस्था मिलाएका छौँ। सिधै उपचार गर्नुपर्ने अवस्थामा चाहिँ निःशुल्क रूपमा कोशी चाहिँ जुन कोभिड अस्पताल छ त्यसमा झन्डै झन्डै 96को क्षमता छ। अहिले त्यहाँ जम्मा चाहिँ अघिल्लो दिन 6 जना उपचाररत थिए भने अहिले 3 जना थपिएर 9 जना मात्रै छ। तपाईँको चाहिँ 96 जना क्षमताकोमा अहिले चाहिँ 9 जना उपचाररत हुनुहुन्छ। त्यो कारणले चाहिँ अन्य अस्पतालहरूसँग पनि यो बारेमा चाहिँ त्यो सङ्क्रमण बढ्दै जाँदाखेरि उपचारको व्यवस्थाको लागि हामीले अस्ति मात्रै डिसिएमसीको बैठक गरेर छलफल गरेका थियौँ र सबै तयारी हालतमा बस्न भनेका छौँ र सकेसम्म हामीले संस्थागत आइसोलेसनलाई चाहिँ बढावा दिने नीति ल्याएका छौँ। महानगरपालिकाले 5वटा संस्थागत आइसोलेसनको लागि विगतमा जुन काम गरेको थियो त्यसलाई रिएक्टिभ गर्ने निर्णय गरेका छौँ।
होइन, ठिक छ, ठिक छ सिडिओ साहब, यहाँको निर्णयप्रति चाहिँ मेरो प्रश्न होइन।
25 बेडको संस्थागत आइसोलेसन हामीले सुरु गरिसकेका छौँ।
मैले यहाँको निर्णय त राम्रै गर्नुभएको रहेछ। अहिले यो निर्णय कार्यान्वयनमा आउँदा ढिलाइ भइरहँदा सङ्क्रमण बढ्ने हो कि भन्ने यो चासो तपाईँको पनि चासो हो, तपाईँ हामी सबैको चासो हो। यो चाहिँ किन ढिलाइ भयो भन्ने प्रश्न।
हामी अत्यन्त संवेदनशील छौँ। मलाई लाग्छ यो एक महिनाको अवधिमा नाकाहरूमा निरीक्षण गर्ने हामीले चारचोटि यो एक महिनाभित्र हामीले निरीक्षण गरेका छौँ। आज मान्य मुख्यमन्त्रीज्यू, सामाजिक विकास मन्त्रालयका मान्य मन्त्रीज्यू, त्यसपछि आन्तरिक मामिला कानुन मन्त्रालयको मन्त्रीज्यू, सबैको चासो छ। होल्डिङ सेन्टर जुन बनिरहेको छ नेपाली सेनाले अब द्रुत गतिमा सम्पन्न गर्न निर्देशन पनि दिएका छौँ।
यो ढिलो भयो नि त, होल्डिङ सेन्टर बन्नलाई ढिला भयो, आइसोलेसन केन्द्रलाई कार्यान्वयनमा ल्याउनको लागि ढिला भयो सिडिओ साहब। यो ढिला हुँदाखेरि कोरोना फैलिसक्छ, सङ्क्रमण दर यति उच्च भएको यो ओमिक्रोन नामक भेरिएन्टले त हेर्नुहोस् त।
होइन, अब यस्तो छ, यहाँहरू मार्फत हामीले चाहिँ अब यो सीमा नाकालाई पूर्ण रूपमा चाहिँ अब नेपाल सरकारको सीमा नाका बन्द गर्ने निर्णय भएको छैन र यसलाई व्यवस्थापन गर्न जटिल छ। यो यहाँहरूले पनि बुझ्नु भएको छ। वास्तवमा नेपाल भारतको खुला सिमाना जुन छ त्यो खुला सिमानाले चुनौती गरेको छ।
अब के गर्ने त, कोरोनाले बुझ्दैन, तपाईँले बुझेर मैले बुझेर हुने भएको त भए त हुन्थ्यो सिडिओ साहब। कोरोनाले बुझ्दैन, नाकाको अहिले सिल नगर्दा उताबाट आउनेहरूलाई सही व्यवस्थापन गर्न नसक्दा समाजमा कोरोना फैलिसक्यो, के गर्ने त? मैले बुझिदिएर हुन्छ भने त ल अब बुझिदिएँ, त्यसपछि के त भन्नुहोस् त।
होइन, यस्तो छ, यहाँहरूले के बुझिदिनु पर्यो भने यो हाम्रो रानी नाका मात्रै होइन, अब रानी नाकामा दैनिक 15-16 हजारको चाहिँ आवत जावत हुन्छ। नेपाली दाजुभाइ दिदीबहिनीहरू सीमा नाकाको नजिकको बजारमा चाहिँ किनमेल गर्न जानुहुन्छ। उहाँहरूलाई पनि हामीले सकेसम्म सीमा चाहिँ अत्यावश्यक काम बाहेक चाहिँ नजिकको बजार नजान हामीले आह्वान गरिसकेका छौँ। हामी अब खोप कार्ड जानु पर्यो भने पनि खोप कार्ड अनिवार्य गर्ने व्यवस्था मिलाएका छौँ। आउनेलाई पनि अब तपाईँको
अब फेरि अर्को त्रुटि गर्दै हुनुहुन्छ तपाईँहरू, सुन्नुहोस् त, खोप कार्ड लिएर गएपछि चाहिँ उताबाट कोरोना ल्याउँदैन त्यो व्यक्तिले?
खोप कार्ड अनिवार्य गर्ने निर्णय भएको छ। हामी 1 गतेदेखि खोप कार्ड अनिवार्य गर्छौँ।
किन गरेको क्या यस्ता यस्ता खालका निर्णय भनेको? तपाईँले सुन्नुहोस् त सिडिओ साहब राम्रोसँग, खोप कार्ड लिएर तपाईँले जान दिनुभयो, अनि त्यो खोप कार्ड लिएर जाने व्यक्तिले कोरोना ल्याउँदैन, ऊ कोरोनाको संवाहक बन्न सक्दैन।
होइन, त्यही त अब आउनेलाई त हामीले त्यसको चाहिँ परीक्षणको व्यवस्था मिलाएको छौँ नि, त्यहाँ ज्वरो नाप हुन्छ, त्यसपछि तपाईँको चाहिँ सेनिटाइजरको व्यवस्थापन गर्न भनेका छौँ, हामीले एन्टिजेन परीक्षण गर्छौँ। अब हामीले प्रयास त गरिरहेको छौँ नि, यसमा तपाईँहरूले पनि यो अवेरनेसको विषयहरूमा चाहिँ प्रचार प्रसार गर्ने काममा मिडियाका साथीहरूले पनि गर्नु पर्यो। सकेसम्म भारतीय क्षेत्रका जहाँ सङ्क्रमण फैलिएको क्षेत्रमा नजान आह्वान गरेका छौँ।
के गरेनौँ भन्ने लागिरहेछ यहाँलाई? मिडियाले चाहिँ के गरेन भन्ने लागिरहेछ भने तपाईँ होइन सिडिओ साहब सुन्नुहोस् सुन्नुहोस्, कुरा सुन्नै पर्यो, सुन्नु न काशीराजजी, सुन्नुहोस् न, तपाईँले सुन्नुपर्छ, सुन्नुहोस् त।
अब सँगसँगै हामीले मास्कलाई अनिवार्य गरेका छौँ। एक गतेदेखि मास्क नलाउनेलाई हामीले 100 रुपियाँ जरिवाना गर्ने व्यवस्था गरेका छौँ। निःशुल्क मास्क वितरणको लागि सार्वजनिक चाहिँ सङ्घ संस्थाहरूलाई, विभिन्न दात्री संस्थाहरूलाई पनि आह्वान गरेका छौँ, होइन? सरकारी निकायहरूले पनि त्यसमा सहयोग गर्नेछन्।
ल दाहालजी सुन्नुहोस् न, होइन मैले तपाईँहरूले केही पनि गर्नु भएन हामी भनिरहेका छैनौँ।
अब हामीले यो स्मार्ट लकडाउनको नीति छ, त्यो स्मार्ट लकडाउनको नीति अवलम्बन गर्नुपर्छ नि त।
तपाईँहरूले गर्नुभएको पर्याप्त भएन र त्यो अपर्याप्त भएको कारणले गर्दाखेरि कोरोना फैलियो मात्रै हामी भनिरहेका छौँ। तपाईँलाई के लाग्छ मिडियाले केही पनि गरेन भन्ने हो भने राम्रोसँग मिडियाको राम्रोसँग हेर्नु होला, हामीले गरिरहेका छौँ, सबै मिडियाले गरिरहेको छ।
होइन, हजुरले अब मिडियाका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, नेपाल सरकारले गरेको निर्णयहरूलाई प्रचार प्रसार गर्ने, व्यापक गर्ने, आम नागरिक अथवा यो बारेमा सुसूचित गराउने, यसको जोखिमको बारेमा सुसूचित गराउने, यी कुराहरूमा चाहिँ यहाँहरूको पनि सहयोगको अपेक्षा हामीले आह्वान गरेका छौँ नि।
एउटा कुरा सुन्नुहोस् न, सुन्नुहोस्, र तपाईँहरूले गरेका, तपाईँहरूले केही पनि गर्नु भएन हामी भनिरहेका छैनौँ। काशीराजजी सुन्नुहोस् न कृपया, तपाईँले बोलेको हामीले सुन्यौँ कि अब जनताका प्रश्न पनि सुन्नुहोस् न काशीराजजी। तपाईँले अपेक्षा गर्नुभन्दा अगाडि नै गरिरहेका छ, तपाईँले अपेक्षा गर्नुभन्दा अगाडि नै नेपालको मिडियाले त्यो काम गरिरहेका छन्, पहिलो कुरो।
यहाँले त्यसमा पनि मद्दत गरिदिनु हुन अनुरोध गरिन्छ।
दोस्रो कुरो, तपाईँहरूले केही पनि गर्नु भएको छैन भनेर हामी भनिरहेका छैनौँ।
त्यसको लागि धन्यवाद, त्यसको लागि धन्यवाद। अझै हाम्रो अझ प्रभावकारी होस् भन्ने चाहना हो।
दोस्रो कुरो तपाईँहरू के पनि गरिरहनु भएको छैन भनेर हामी भनिरहेका छैनौँ। महत्त्वपूर्ण कुरो हामीले भनेको र तपाईँका जनताले भनेको, मोरङवासीले भनेको, जसको तपाईँ त्यहाँ सेवा गरिरहनु भएको छ, जसको तपाईँ सेवक हुनुहुन्छ, उनीहरूको कुरो चाहिँ पर्याप्त भएन, किन भएन, उहाँहरूले गर्दा गर्दै भएन कि क्षमताले पुगेन भने हामी पनि सबै मिलेर गरौँ, होइन भने पर्याप्त भएन भन्ने जायज प्रश्न हो।
होइन होइन होइन, धन्यवाद।
यो प्रश्नको चाहिँ मलाई शाब्दिक उत्तर अब चाहिएन काशीराज दाहालबाट।
होइन, त्यसको लागि त हामीले चाहिँ सबै सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय तह, स्थानीय सरकार समेतको संयुक्त
काशीराजजी सुन्नुहोस् न, तपाईँको यो शाब्दिक उत्तर हामीलाई चाहिएन, व्यवहारिक उत्तर चाहियो। सबैजना मिलौँ, यो त्रुटिलाई सच्याउँ, कोरोना सङ्क्रमणको जोखिमलाई कम्तीमा जोगबनी नाका र त्यहाँ वरिपरिका नाकाहरूबाट हामी न्यूनीकरण गर्ने प्रयास गरौँ है त।
प्रमुख जिल्ला अधिकारीको हैसियतमा समन्वयकारी भूमिका निर्वाह गर्ने हो, होइन? त्यसमा अब चाहिँ प्रदेश सरकारसँग पनि हामीले स्रोतको लागि चाहिँ आह्वान गरेका छौँ। आजै मात्रै महानगरपालिका स्थानीय तहलाई आवश्यक पर्ने बजेटको लागि हामीले निर्णय गरेका छौँ।
ल
त्यो प्राप्त भयो भने अझ प्रभावकारी हुन्छ। गर्न त काम गरिरहेको छ नि, यसमा नगरेको होइन। यहाँहरूको पनि चाहिँ जुन यहाँहरूले जुन यो चासो र चिन्ता देखाउनुपर्छ त्यो हामीलाई चाहिँ त्यो बारेमा त घचघच्याइरहनु भएको छ नि त, त्यसमा हामी लागि पनि रहेका छौँ।
ल हुन्छ, तपाईँ हामी सबै मिलेर गरौँ न है, सबै मिलेर अलि न्यूनीकरण गर्ने गरी अलि प्रभावकारी काम गरौँ है त। काशीराजजी, हामी पछि पनि तपाईँसँग जोडिएर कुराकानी गर्छौँ। अहिलेलाई धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस् हस्, धन्यवाद यहाँलाई पनि।
अब हामी सप्तरीतर्फ जान चाहन्छौँ। सप्तरीका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर जनार्दनजी नमस्कार।
नमस्कार।
हिजो हामीले त्यहाँको यथार्थ वस्तुस्थिति बुझ्ने प्रयास गऱ्यौँ होइन, र अहिले के छ त अहिले तपाईँकै मुखबाट सुनौ न त। हामी सीमा नाकामा कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त जनस्वास्थ्यको मापदण्ड के के कार्यान्वयनमा ल्यायौँ, के के कार्यान्वयन गर्न ढिलाइ भयो, के भएको, अहिलेको चाहिँ वस्तुस्थिति के छ बताउनुहोस् त।
सप्तरी जिल्ला पनि अब खुला सिमाना भएको र भारतसित सिमाना जोडिएका विभिन्न नाकाहरू रहेको र विशेष गरी यस जिल्लामा कुनौली नाका अलि ठुलो नाका हो र त्यो नाकामा हामीले अलिकति यो अहिले यो कोरोनाको सङ्क्रमण बढेको सन्दर्भमा त्यहाँ नाकामा बढी चेक जाँच गर्ने, निगरानी राख्ने र अब नाकाबाट आउने मानिसहरूलाई एन्टिजेन परीक्षण गर्ने, हेल्थ डेस्क राखेर ज्वरो नाप्ने लगायतका कामहरू पनि गरिरहेका छौँ। र आजै मात्र पनि हामीले त्यहाँ नेपाल प्रहरी अनि सामुदायिक सेवा केन्द्र अनि नागरिक समाज अनि हामी समेतको उपस्थितिमा यो मास्क प्रयोगको सुनिश्चितता गर्नको लागि मास्क वितरणको कार्यक्रमहरू पनि हामीले कुनौली नाकामा सञ्चालन गऱ्यौँ। र यस्तै गरी अन्य छोटा नाका, साना नाकाहरूमा पनि हामीले एन्टिजेन परीक्षण, हेल्थ डेस्क राख्नको लागि स्थानीय पालिका अनि स्वास्थ्य कार्यालयलाई पनि हामीले विशेष निर्देशन दिइसकेका छौँ र त्यो एन्टिजेन परीक्षणको व्यवस्था मिलाउने प्रबन्ध गरेका छौँ। र त्यसको साथसाथै अब 25 जनाभन्दा बढी मानिसहरू भेला जम्मा भएर मेला महोत्सव अन्य भिडभाड नगर्नको लागि पनि हामीले निर्देश गरिसकेको अवस्था छ र विद्यालयहरू पनि बन्द भएको अवस्था छ। र यसरी कुनै पनि बेला बढ्न सक्ने, तेस्रो लहर आउन सक्ने सम्भावनालाई मध्यनजर राखेर सीमा नाकामा चेक जाँच कडाइ गर्नुका साथसाथै त्यहाँ अब परीक्षण गर्ने, स्वास्थ्य परीक्षण गर्ने, जनस्वास्थ्यका मापदण्ड पालना गर्न लगाउने लगायतका काममा हामी जुटेको अवस्था छ।
होल्डिङ सेन्टर र आइसोलेसन केन्द्रको अवस्था के छ, कार्यान्वयनमा आए?
अहिले हामीले अब सीमा नाकाहरूमा अब विगतमा जुन दोस्रो लहरको बेलामा स्थापना गरिएका आइसोलेसन सेन्टर र होल्डिङ सेन्टरहरूलाई रिएक्टिभेट गर्नको लागि हामीले स्थानीय पालिकाहरूलाई पनि निर्देश गरिसकेका छौँ र उहाँहरू तयारीमा जुटिरहनु भएको छ। आजै मात्र पनि हामी कुनौली नाकालाई लक्षित गरेर पिलाटी कोइलाडी गाउँपालिकाले विगतको दोस्रो लहरको क्रममा उहाँहरूले तयार गरेको आइसोलेसन सेन्टर जुन तोपा बजारमा उहाँहरूले त्यहाँको स्वास्थ्य केन्द्रमा बनाउनु भएको थियो, त्यसको पनि हामीले अवलोकन गऱ्यौँ र एक दुई दिनमा त्यसलाई अब केही 10-12वटा बेड सहितको आइसोलेसन सेन्टर गराउने गरी तयारीमा जुट्नु भएको अवस्था छ।
यो ढिलाइ भएन जनार्दनजी? अब अझ एक दुई दिन भनिरहनु भएको छ, कोरोना सङ्क्रमणको जोखिम यति धेरै बढिसक्यो होइन?
होइन, यसमा अब यो प्रमुख जिल्ला अधिकारी लगायत हाम्रो डिसिएमसीबाट 3-4 दिन अगाडि नै हामीले निर्णय गरेर स्थानीय पालिका, प्रदेश सरकार, अब सङ्घीय सरकार लगायतलाई पनि अब अलिकति आवश्यक स्रोत साधनको प्रबन्ध गर्नको लागि अनुरोध गरेको र त्यसलाई अब तत्काल क्रियाशील गर्नको लागि हामीले अनुरोध गरिएकोमा अब विविध कारणले गर्दा अलिकति केही ढिलाइ भए तापनि आज हामी नै त्यहाँ पुगेर त्यहाँको स्थानीय पालिकालाई यसलाई छिटोभन्दा छिटो कुनै पनि बेला अब यो सङ्क्रमणको लहर बढ्ने क्रम आयो र हामीले अब होम आइसोलेसनमा मात्र राखेर समस्या समाधान हुन नसक्ने अवस्थामा अलि सिभियर केस भएको अवस्थामा आइसोलेसन सेन्टरमा राख्न पर्ने अवस्थालाई मध्यनजर राखेर आज हामीले अनुगमन पनि गऱ्यौँ र त्यहाँ तत्काल सञ्चालन गर्नको लागि हामीले त्यहाँ स्थानीय पालिकाको प्रमुखले प्रतिबद्धता पनि व्यक्त गरेको अवस्था छ र यो हामी अब जे होस् अहिले युद्ध स्तरमा लागेको अवस्था छ।
त्यही त जनार्दनजी, अब युद्ध सुरु भइसक्यो, तपाईँहरू निर्णय र निर्देशनमा सीमित हुनुहुन्छ, तपाईँले कामै गर्नुभएको छैन हामी भनिरहेका छैनौँ। तर जुन संवेदनशीलता र गम्भीरता थियो नि, यो अनुसारको काम गर्न नसक्दा यसको परिणाम गम्भीर आउनेवाला छ नि त।
होइन एउटा कुरा केवल सिडिओ
हेर्नुहोस् त,
होइन, गम्भीर परिणाम त यो हामीले एक दुईवटा लहर पनि हामीले बेहोरिसकेको अवस्था छ र अहिले खोपको अभियान पनि हामीले मासिभली अगाडि बढाइरहेका छौँ। निरोधात्मक उपायमा पनि हामीले ध्यान दिइरहेका छौँ र अब धेरैजसो हामीले यसो कहर पनि बेहोरिसकेको हुनाले जनतालाई हामीले एकातिर सचेत पनि गराउने, निरोधात्मक विधि पनि अपनाउने र अब उपचारात्मक विधि पनि अपनाउने, खोपलाई पनि अभियानको रूपमा अगाडि बढाएर यो सबैतिरबाट हामीले यसलाई कमभन्दा कम क्षति हुने गरी, कमभन्दा कम असर गर्ने गरी हामी लागि परेको अवस्था छ।
हो नि, हामीले सिकेनछौँ नि त, दोस्रो लहरबाट हामीले शिक्षै लिएनछौँ।
केवल एउटा प्रमुख जिल्ला अधिकारीले मात्र गरेर हुने कुरा होइन, यसमा स्थानीय सरकार,
हो हो, यो कुरा हामी राम्रोसँग बुझ्छौँ जनार्दन गौतमजी। तपाईँ त्यहाँको सप्तरीको प्रमुख जिल्ला अधिकारीको तपाईँको सीमितता पनि हामीलाई थाहा छ।
जिल्ला विपद व्यवस्थापन समिति, प्रादेशिक सरकार, यहाँहरू पत्रकारहरूको पनि अहम भूमिका हुन्छ। सबैको समुच्च प्रयास भयो भने यसलाई हामी न्यूनीकरण गर्न सक्छौँ।
हो हो, त्यही त, त्यही भन्दैछौँ क्या हामी।
तर एउटा कुनै निकायको, अमुक निकायको मात्र प्रयासले मात्र सम्भव नहुने भएको हुनाले यसमा सबैको सहकार्य र समन्वय भयो भने निश्चित रूपमा पनि विगतको दोस्रो लहर र पहिलो लहरमा भन्दा हामीले कमभन्दा कम क्षति हुने गरी, कमभन्दा कम असर पर्ने गरी गर्छौँ र यसमा जनता पनि सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ।
हो,
त्यो दिशामा हामी अगाडि बढिरहेको अवस्था छ।
ठिक छ। तपाईँ एउटा प्रमुख जिल्ला अधिकारीको तपाईँका सीमितता र तपाईँका कुराहरू पनि हामीले बुझेका छौँ, यो पटक्कै नबुझेका होइनौँ। तपाईँले मात्र किन गर्नु भएन हामीले भनिरहेका छैनौँ, तर तपाईँ जनस्वास्थ्यको, जनताको स्वास्थ्यको पनि जिम्मा तपाईँलाई हो होइन? तपाईँ त्यहाँको प्रमुख जिल्ला अधिकारी भइरहँदा यतिखेर हेर्नुहोस् न, अब हामीले सकेको भन्दा अझै बढी क्षमता लिएर काम गर्नुपर्ने अवस्था छ के, किनभने एक दुई दिनको ढिलाइले आउने गम्भीर परिणामलाई अलि संवेदनशील ढङ्गले सबैले बुझ्नु पर्यो। हामी चाहिँ गर्दैनौँ, तपाईँ मात्रै काम गर्नुहोस् हामी भनिरहेका छैनौँ। त्यही भएर त यो मध्यरात तपाईँलाई हामीले यहाँ टेलिफोन गरी गरी प्रत्यक्ष जोडिरहेका छौँ नि जनार्दनजी। यसको चाहिँ तपाईँले बरु अलि बढी के तपाईँले अलि सके भन्दा नि बढी भन्छ नि मान्छेले, त्यो खालको पहल लिइदिनु पर्ने हुन्छ के, तपाईँले अलि बढी गरिदिनु भयो भने।
होइन, निश्चित रूपमा हामी त अहोरात्र खटिएका छौँ। मास्क अभियान हिजो राजविराज नगरपालिकामा पनि हामीले यो मास्क लगाउनुपर्छ, भौतिक दूरी कायम गर्नुपर्छ भनेर एकातिर जनताहरूले थाहा पाए पनि लापरवाही गरिरहेको अवस्था छ।
ल ल, हुन्छ हुन्छ, हो हो, त्यो हामी पनि भनिरहेका छौँ।
नेग्लिजेन्सी नगर्नुहोस्, आफू पनि जोगिनुहोस्, अरूलाई पनि जोगाउनुहोस् भनेर अभियानको रूपमा अगाडि बढेका छौँ।
हुन्छ ल जनार्दनजी, हस्,
सीमा नाकाहरूमा पनि हामी आफै अनुगमन गरेर त्यहाँ एक खालको जनचेतना जागृत गर्ने पनि, अनि त्यसपछि हेल्थ डेस्क राख्ने कुरामा, एन्टिजेन परीक्षण गर्ने कुरामा, होल्डिङ सेन्टर र आइसोलेसनलाई पनि रिएक्टिभेट गर्ने कुरामा हामी अहोरात्र खटिरहेको अवस्था छ र यसमा स्वास्थ्य कार्यालयको पनि त्यत्तिकै भूमिका हुन्छ, स्थानीय पालिकाको पनि त्यत्तिकै भूमिका हुन्छ, मिडिया।
हुन्छ, ल हुन्छ, परिणाम आउने गरी खटौँ होइन। यहाँहरूले खटेको कुरामा, यहाँहरूले गरेको योगदानको लागि हाम्रो पनि यहाँलाई धेरै धेरै धन्यवाद छ आम सप्तरीवासीको तर्फबाट, आम जनताको तर्फबाट। र पछि पनि हामी तपाईँसँग जोडेर कुराकानी गर्छौँ। हाम्रा संवाददाता त्यहाँ पुग्नुहुनेछ भोलि, अझै पनि हामी हेर्नेछौँ त्यहाँ। जनार्दनजी, तपाईँले मात्रै गर्ने हो भने तपाईँ हामी सबै मिलेर गरौँ र पछि पनि तपाईँसँग कुराकानी गरौँ। ल हस्, धन्यवाद छ यहाँलाई अहिलेलाई।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद कुरा राख्ने मौका दिनुभएकोमा।
हस्, उहाँ हुनुहुन्थ्यो सप्तरीका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम। यतिखेर हामीसँग रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर तिवारीजी नमस्कार।
नमस्कार।
के छ रूपन्देहीको अहिलेको अवस्था, त्यहाँको सीमा नाकाको अवस्था अनि त्यसपछि होल्डिङ सेन्टर, आइसोलेसन केन्द्रहरूको अवस्था के के व्यवस्थापन भयो, जानकारी दिनुहोस् न कृपया दर्शकहरूलाई।
खास गरी हामीले सीमानाका व्यवस्थापनको सन्दर्भमा हाम्रो बेलिया नाका र ककरवा नाकामा एन्टिजेनको परीक्षण पनि बेलिया नाकामा पहिलेदेखि थियो। अहिले तेस्रो लहरको जुन अवस्था आयो त्यो अवस्थामा हामीले ककरवा नाकाबाट पनि एन्टिजेनको परीक्षण सुरु गरिसकेका छौँ। दुई ठाउँबाट अहिले एन्टिजेन परीक्षण हुन्छ हाम्रो। त्यो सँगसँगै सीमानाकामा जनचेतनामूलक कार्यक्रमहरू पनि आयोजना सञ्चालन गर्ने, स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न यात्रुहरूलाई अनुरोध गर्ने र त्यो अनुसार मास्क, सेनिटाइजरको व्यवस्था पनि गर्ने काम पनि गरिरहेछौँ र त्यो सँगसँगै एन्टिजेन परीक्षण गरेर पोजिटिभ देखिएका मान्छेहरूलाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याउने र त्यो बिचमा चाहिँ आइसोलेसनमा पनि राख्ने व्यवस्था पनि मिलाएका छौँ र आइसोलेसन सेन्टरहरू स्थानीय पालिकाहरूलाई विगतदेखि नै भएका आइसोलेसनलाई पुनः क्रियाशील बनाएका छौँ र केही पालिकाहरूमा सुरु गर्ने अवस्था थप सुरु गर्नुपर्ने अवस्था देखिएकोले स्थानीय पालिकाहरूसँग पनि समन्वय गरेर हामीले काम गरिरहेको अवस्था छ।
नेपालभित्री नै सबैलाई परीक्षणको दायराभित्र ल्याउनु भएको छ यहाँहरूले?
हजुर,
नेपालभित्री नै त्यो सीमा नाका हुँदै नेपालभित्री नै सबैलाई परीक्षणको दायराभित्र ल्याउनु भएको छ?
अब हाम्रो प्रयास त्यही छ, तर सबै अहिलेसम्म आइसक्नु भएको अवस्था चाहिँ छैन। हाम्रो परीक्षणको पूर्ण रूपमा परीक्षण गर्न सकेको अवस्था छैन। हामीले क्रमशः बढाउँदै लैराखेका छौँ। अहिले लगभग 400को हाराहारीमा हामीले गरिरहेका छौँ। पहिला 100, 150, 200 हुन्थ्यो, अहिले बढाएको छौँ।
हजुर।
400-500को हाराहारीमा हामी यो क्रमशः बढाउँदै जाने र त्यसलाई अब व्यवस्थापन गर्ने हाम्रो प्रयास छ।
अनि सङ्क्रमित त्यहाँ फेला परेका सङ्क्रमितहरूलाई के गर्ने गर्नुभएको छ यहाँहरूले?
हामीले खास गरी सङ्क्रमित जुन पोजिटिभ देखिन्छ उहाँहरूलाई तत्काल हामी आइसोलेसन सेन्टरमा लैजान्छौँ र त्यसपछि यातायातको व्यवस्थापन गरेर चाहिँ सम्बन्धित गन्तव्यतर्फ सुरक्षित रूपमा पठाउने व्यवस्था मिलाएका छौँ।
भनेको घरमै आइसोलेसनमा बस्नको लागि पठाउनुहुन्छ?
हजुर हजुर हजुर।
भनेको यो रूपन्देहीमा चाहिँ अलि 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 केही राम्रो व्यवस्थापन भएको जस्तो देखियो क्या अरू सीमा नाकाको तुलनामा?
अलिकति हामीले चाहिँ अब सुरुमा उहाँहरूलाई परीक्षण गरिसकेपछि आइसोलेसन सेन्टरमा लैजान्छ र त्यहाँबाट सुरक्षित छुट्टा छुट्टै ग्रुप बनाएर अब सम्बन्धित डेस्टिनेसनमा पुर्याउने र होम आइसोलेसनमा बस्ने व्यवस्था चाहिँ गरेको अवस्था छ।
हुन्छ, अब ऋषिरामजी, हामी तपाईँको त्यहाँ तपाईँले गरिरहेको व्यवस्थापनमा तपाईँ हामी सबै मिलेर गर्नुपर्छ, मात्र तपाईँले गर्ने जिम्मेवारी पनि होइन, आम जनता पनि सचेत हुनुपर्छ। हामी हाम्रा संवाददाता त्यहाँ जानुहुन्छ, हेर्नुहुन्छ अहिलेको अवस्था कस्तो छ, पछि पनि हामी तपाईँसँग जोडेर कुराकानी गरौँला। ऋषिरामजी, यहाँलाई पछि पनि जोडेर कुराकानी गर्छौँ। अहिले केही भन्नु छ अन्तिममा, भन्नुहोस् त।
अन्तिममा हामी सबैको सामूहिक दायित्व हो। हामी सबै स्थानीय पालिकाहरू, प्रदेश सरकार र नेपाल सरकार सबै मिलेर सबैसँग सहकार्य हामीले यो जुन महामारी आएको छ पेन्डामिक, त्यसको नियन्त्रणमा हामी सबै एकबद्ध भएर लाग्यौँ भने हामीले नियन्त्रण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यसतर्फ यहाँहरू समेत सबैको सहयोगको म अपेक्षा गर्छु। धन्यवाद।
हस्, हुन्छ, यहाँलाई अहिलेलाई धेरै धेरै धन्यवाद छ। सीमा नाकाबाट नेपाल आउनेहरूबाट कोरोना सङ्क्रमणको जोखिम नबढोस् भन्नका निमित्त तपाईँ हामी सबै सजग हुनुपर्छ र क्षमताले भ्याएभन्दा पनि बढी काम गर्ने प्रयास चाहिँ गर्नुपर्छ। हामीले हाम्रो क्षमता अनुसार पनि काम भएको छैन भन्ने कुराहरू आइरहेको छ, यस्तो नहोस्, पछि पनि हामी यो विषयमा कुराकानी गर्छौँ। अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापा। र यी सीमा नाकाहरूमा हामीले हिजो हाम्रा संवाददाताहरूकोसँग कुराकानी गऱ्यौँ, आज हामीले प्रमुख जिल्ला अधिकारीजीहरूसँग कुराकानी गऱ्यौँ र एउटा निकायले अथवा एउटा व्यक्तिले मात्रै पहलमा यो महामारीको विरुद्ध लड्न अपुग हुन सक्छ। तपाईँ हामी सबै मिल्नुपर्छ। एक अर्कोलाई औँला ठड्याउने भन्दा पनि देखिएका गल्तीहरू समयमा सच्याउन दिनु, सच्याउन लगाउनु हाम्रो जिम्मेवारी हो। हाम्रो निगरानी त्यसैमा केन्द्रित हुनुपर्छ र हामी त्यो गरिरहेका छौँ। किनभने कसैले गल्ती गर्यो भनेर देखाइसक्दा त्यो गल्तीको परिणाम भयावह आउने परिस्थिति सिर्जना भइसकेको हुनेछ। किनभने यसले त हामीले गरेको गल्तीले मानवीय क्षति पुर्याउनेछ, हाम्रो गरेको गल्तीले कोरोना सङ्क्रमणको जोखिमलाई अझ उच्च बनाउनेछ। त्यसकारण गल्ती गर्न दिनुभन्दा अगाडि नै गल्ती सच्याउँदै तपाईँ हामी सबै मिलेर कोरोनाको विरुद्धको यो प्रतिवादमा अथवा यो सङ्घर्षमा हामी एकजुट हुनु छ। र दर्शकवृन्द, जनस्वास्थ्यको मापदण्ड अपनायौँ भने सम्भावित एक खालको उच्च अलि अप्ठ्यारो पर्ने खालको लकडाउन लगाउन नपर्ने परिस्थिति हामी सिर्जना गर्न सक्छौँ र त्यो गर्नेछौँ। हामी भोलि पनि यी र यस्तै खालका विषयहरू लिएर आउने नै छौँ। यो न्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।